यहाँहरू सबैलाई नमस्कार छ। साथीहरू, अहिले तपाईँले देखिरहनु भएको यो केराबारी यमुना कृषि फार्म अन्तर्गतको केराबारी हो र यसलाई चाहिँ हामीले धेरै पुरानो भयो। अहिले 2082 साल असार 22 गते आज र यो करिब 2074 साल असारको 12 गते रोपेको टिस्यु कल्चर प्लान्टको चाहिँ बच्चाहरू हो। तर अब यो लामो समय भइसकेपछि यो अलिकति रोगी जस्तो देखिएको छ र सोही टिस्यु कल्चर प्लान्टमा 2074 सालमा ल्याइएको थियो, लगाइएको थियो र त्यसैको बच्चालाई सार्दै सार्दै गर्दाखेरि करिब 200 बोट बच्चाबाट अहिले यो करिब 1000 बोट हामीले चाहिँ यसको बच्चाहरू राखेका छौँ र यो पुरानो भयो भनेर अब हामीले यसलाई सफाइ गर्ने र सुस्थ यसलाई फसल लिइसकेपछि, यो पसाएका फसलहरू लिइसकेपछि यसलाई हामीले अरू बाली जस्तो मकै अथवा चाहिँ तोरी लगाएर यो जमिनलाई फेरि रिसाइकल गरेर अथवा चाहिँ शुद्धिकरण गरेर फेरि हामीले केरा लाउने योजनामै छौँ। लामो समय केरा बाली एउटै बाली लगाइराख्दाखेरि उत्पादनमा ह्रास आउने, किराहरूको प्रकोप बढ्ने, रोगको प्रकोप बढ्ने हुन्छ। त्यसकारण पनि यो केही अन्तर्बालीहरू केही वर्ष झुकाएर गरियो भने त्यो राम्रो हुन्छ भन्ने मान्यता छ र त्यो वैज्ञानिक कारणले पनि र धार्मिक सबै कारणले चाहिँ त्यो महत्त्वपूर्ण छ। त्यसकारण हामीले अहिले यो बारीलाई धेरै पातलो गराइसकेका छौँ। फसल लिइसकेका बोटहरूलाई हामीले सफाइ गरिरहेका छौँ भने अब पसाएका बोटहरूमा मात्रै राखेर र पसाउने तयारीमा रहेका बोटहरू चाहिँ राखेका छौँ। अब हामीले यसलाई फेरि सफा गरेर यसमा हामीले तोरी लगाउनेछौँ आगामी असोज कार्तिकतिर। त्यसपछि फेरि यसमा एक मकै खेती गरेर अर्को साल यही करिब एक वर्षपछि हामीले फेरि यसमा नयाँ टिस्यु कल्चर प्लान्टको केरा खेती गर्ने योजनामा छौँ। यहाँहरूले के गरिरहनु भएको छ, आफ्नो बारीमा कसरी गरिरहनु भएको छ, त्यस्तो केही छ अनुभव भने यहाँले पनि हामीलाई कमेन्टमा जानकारी दिन सक्नुहुन्छ र चाहिँ केही सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। थप केही जानकारीको लागि र केरा खेती सम्बन्धी केही जानकारी अनुभव आदान प्रदान गर्नु परेमा यहाँले हामीलाई सम्झन सक्नुहुन्छ। अहिले भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।